कोलाई जुन एउटा जीवाणु हेर्नुहोस्, विशेष गरेर चाहिँ यो जीवाणु कुखुराको जुन आन्द्रा छ त्यहाँ भइरहन्छ सामान्य अवस्थामा पनि, तर अवस्था गम्भीर बन्यो, अवस्था भनेको चाहिँ कुखुराको इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता घट्यो र केही कारणवश सङ्क्रमण भयो। विशेष गरेर सङ्क्रमण हुँदाखेरि पनि पानीको सबैभन्दा ठुलो भूमिका हुन्छ इकोलाईलाई सङ्क्रमण गर्नको लागि। यस्तो अवस्था यदि देखियो भने कुखुराहरूले चाहिँ दाना खान बन्द गरिदिन्छ, झोक्राएर बस्छ, पकेटाहरू फैलाएर बस्छ, छेर्न थाल्छ, खुट्टाहरू सुकेको व्यापक रूपमा देखिन्छ। हेर्नुहोस्, पोस्टमार्टम गरेर चिरेर हेर्ने हो भने तपाईँको फोक्सोमा हेर्दाखेरि पहेँलो पदार्थहरू देखिन्छ, कलेजोमा, मुटुमा सेतो पदार्थहरू देखिन्छ। त्यो सेतो पदार्थ चिप्लो हुन्छ, दुधको तर जस्तो हुन्छ। हेर्नुहोस्, यस्तो अवस्था देखियो भने इकोलाई हो। हेर्नुहोस्, यस्तो अवस्था नहुन दिनको लागि अघि मैले भने पानी सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। पानी सफा गरेर खुवाउन पर्छ। तपाईँ हामीले पिउने भन्दा पनि सफा पानी चाहिन्छ, त्यो पानीलाई पनि हामीले निसङ्क्रमणयुक्त गर्न जरुरी छ। दाना ल्याउँदाखेरि पनि तपाईँले बुझ्न जरुरी छ कुन ठाउँबाट ल्याउने, कुन प्रभावकारी हो, कुन क्वालिटीको कम्पनी हो, त्यो हेर्न जरुरी छ। तेस्रो भनेको ह्याचरी कुन हो, त्यो पनि महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस्, अरू कुरा त कोलाई अथवा चाहिँ यो किसिमको चाहिँ जीवाणुलाई मार्नको लागि एन्टिबायोटिक कुन प्रयोग गर्ने भन्ने विषयमा पशु चिकित्सकको सल्लाह बमोजिम तपाईँले उपचार गराउनु पर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। यदि दोस्रो महत्त्वपूर्ण कुरो भनेको यस्तो कन्डिसनमा एसिडिफायरहरू प्रयोग गर्न पर्ने हुन्छ, प्रोबायोटिकहरू खुवाउनु पर्ने हुन्छ, मल्टिभाइटामिन्सहरू खुवाउनु पर्ने अवस्था आउन सक्छ र सँगसँगै लिभर टोनिकहरू पनि खुवाउनु पर्ने अवस्था आउँछ साथीहरू। त्यही भएर इकोलाई जस्तो समस्या ननिम्तिन दिनको लागि हामी पहिले नै सतर्क हुन जरुरी छ।